के तपाईहरुको पनि कराईको समात्ने चाहिँ झरेको छ है? एकजनाले मलाई कमेन्ट गर्नु भएको थियो है, र यस कराईको यो पनि बनाएर देखाइदिनु न हल्लिँदैछ भनेर कतिजनाले फोटो पनि पठाएको थिएँ है। म सक्दो कमेन्ट है त, अनि सेयर गरिदिनुहोस् है त। ल लाइक त अब भन्नु पर्दैन, तपाईँहरूले गरिहाल्नुहुन्छ है। र अब यसको जुगाड हेर्नुहोस् ल। र साथीभाइ, अब तपाईँ हामीलाई पक्रिने बनाउनुको लागि चाहिँ हामीले यस्तो 6 mm को क्या रिङ रड हुन्छ नि, त्यो ल्याउनुहोस् है। साथीभाइ, यति यति लामो तपाईँले दुईटा काट्नुहोस् है। अब यो कति भन्नुहुन्छ भने चाहिँ 6 इन्ची लामो, यी टक्कै 6 इन्ची लामो है काट्नुहोस्। अब यसलाई चाहिँ स्वाट्टै ब्यान्ड गर्नुपर्ने हुन्छ, अब पक्रिने खालको है। साथीभाइ, हामीले यसरी ब्यान्ड गरिदिनु पर्ने हुन्छ। अब यो छ भए छैन भने है, अब छ भने त तपाईँहरूको कोही को राखिराख्नु भएको हुन्छ, त्यही लगाउनुहोस् है। छैन भने तपाईँहरूले यसो गर्नुहोस् है। अब यो यसरी लाउनु पर्ने हुन्छ कडाक्कै है। यहाँनिर अलिक देख्नुभयो। अब अर्कोपट्टिको पनि रेडी छ, बनाइराखेको छ हो। यस्तो प्रकारले गरिदिनुहोस् होइन। अब भइगयो अलिकति त, अब अहिले यतिको पनि झर्दैन, तर अब हामीले यसलाई टाइट गर्नुपर्ने हुन्छ नि, हल्लिन्छ है। देख्नुभयो, कतिजनाको यस्तै समस्या भइरहेको हुन्छ हल्लिने है। अब यसलाई चाहिँ के गर्नुपर्छ भनेदेखि चाहिँ, र साथीभाइ अब यसलाई यहाँ मजबुती दिनुको लागि, अब यसलाई फिक्स गर्नुको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दा चाहिँ हतापता त यसो पनि निस्किँदैन है। अब हामीले यस्तो कुनै रेती लिएर अलिकति यहाँ दाग लगाएर चाहिँ के गर्नुपर्ने हुन्छ, यहाँ दाग लगाइदिनु पर्ने छ, अलिक गहिरो गहिरो बनाइदिनु पर्छ है। देख्नुभयो, यस्तो प्रकारले है दुईटालाई मैले दाग लगाइदिएको छु यसरी। अब यो चाहिँ किनभने एमसिल लाउँदा यो भित्र पस्छ होइन, एमसिल टाइट भयो सुकेपछि टाइट हुन्छ नि त होइन, त्यसै कारणले है। र साथीभाइ यो एमसिल त हामीले बजारमा किन्न पाइहाल्छ है। र यस्तो दुईटा हुन्छ नि है, यस्तो दुईटालाई तपाईँले सानो सानो काटेर यसरी मिक्स गरिदिनुहोस् पुरा मजाले है। अब यो त अब फलामै टाँसिने चिज हो है। अब यसले चाहिँ यसरी लगाइदिनुहोस् तपाईँ हामीले यस्तो प्रकारले। साथीभाइ मैले एमसीले टालिदिएको छु अहिले, अब अलिकति टालिने टाइम लाग्छ है। यस्तो लाग्यो मेरो जुगाड है। भाइको भिडियोलाई मन पऱ्यो भने तपाईँहरूले लाइक।